के भएर यस्तो भयो, कुन दिनमा गइछु इन्डिया, धेरै सोच आउँछ। अनि पल्ट्याङ पल्ट्याङ 3 बल्ट्याङ, लास्टको बल्ट्याङमा म परेको हो। उहाँ चाहिँ निकाल्दाखेरि लास निकाल्नु भयो। मेरो दिमागमा केही थाहा, मेरो दिमागमा भयो भने त म उभिएर यसरी बनाइन्छ क्या, एकदम गाह्रो बनाइन्छ।
यो थाहा नै हुँदैन।
अह, थाहा त केही काटे पनि थाहा हुँदैन। अब कुन बेला झट्ट आउँछ थाहा हुँदैन यो।
आउन पनि सक्छ झट्ट।
आउन पनि सक्छ, नआउन पनि सक्छ। को आफ्नो को बिरानो, त्यो ऐनामा जसरी छर्लङ्ग देखिन्छ नि आफ्नो स्वरूप, त्यस्तै छर्लङ्ग चाहिँ म यो 2.5 वर्षमा भएँ आफू जब बेडमा लडेपछि।
हे कस्ती थिए यो हालत भएको छ, यो हालत भएको छ, जिन्दगीले किनारा लाएको छ, बाँचेकी छु थला परेर, अझै पनि बाँच्ने आश लाएको छ, बचाइदिनुहोस् दया गरेर, यो हालत भएको छ, यो हालत भएको छ, जिन्दगीले किनारा लाएको छ, बाँचेकी छु थला परेर, अझै पनि बाँच्ने आश कति छ, बचाइदिनुहोस् दया गरेर। हे दुर्घटनाले जीवनमै वज्रपात, जीवनमै वज्रपात, दैवले नि यसरी गर्यो घात, बाँचेकी छु थला परेर, अझै पनि बाँच्ने आश कति छ, बचाइदिनुहोस् दया दिनुहोस् दया गरेर। हे एक्लो जीवन जिउँदो लास भएर, जिउँदो लास भएर, छटपटिँदै बाँचेछु रोएर, बाँचेकी छु थला परेर। अझै पनि बाँच्ने आश कति छ, बचाइदिनुहोस् दया गरेर। जिउँदो लास भएर, जिउँदो लास भएर, छटपटिँदै बाँचेछु रोएर, बाँचेकी छु थला परेर। अझै पनि बाँच्ने आश कति छ, बचाइदिनुहोस् दया गरेर। अझै पनि बाँच्ने आश कति छ, बचाइदिनुहोस् दया गरेर, बचाइदिनुहोस् दया गरेर।
अझै पनि बाँच्ने आश कति छ, बचाइदिनुहोस् दया गरेर। नमस्कार। यतिखेर हामी काठमाडौँ जिल्ला बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 6 लुँडेखोला स्थित न्यायिक चोकमा रहेको एन्जल हेल्थ केयरमा छौँ। यहाँ नेपालकै एउटा सुप्रसिद्ध कलाकार जसले ठुलो पर्दाका फिल्म अनि सिरियलहरूमा ख्याति कमाउनु भएको थियो। आँखाको उपचारको क्रममा भारतको हरियाणामा जाने बेलामा कार दुर्घटनामा परी एकजना उहाँसँगै रहेकी सरिता थापाको निधन भयो भने उहाँ बाँच्न त सफल हुनुभयो, तर उहाँ मृत्युसँग छटपटाइराख्नु भएको छ। अनगिन्ती चलचित्रमा अभिनय गर्नुभएकी कोपिला थापा सर्वप्रिय नायिका रेखा थापाको दिदी हुनुहुन्छ। कोपिला थापा आफैमा त्यस्तो सुनाम हुनुहुन्छ जसले अनगिन्ती चलचित्रमा अभिनय गर्दा गर्दै अन्तिम चलचित्र उहाँले अभिनय गरेको हरिवंश आचार्यको महापुरुष हो। उहाँले आफ्नो जीवनको योगदान दिनुभएको छ चलचित्र सिरियल मार्फत समाजमा मनोरञ्जन र सन्देशका लागि। तपाईँले देखिसक्नु भएको छ उहाँको अवस्था। वरिष्ठ कलाकार किरण केसी राता मकै, त्यसै गरी म पिएन साइला, कृष्ण बजगाई, त्यसै गरी प्रविधि संयोजक दीपक घिमिरे सहित जीवन पराजुली अनि हाम्रो टिम आज उहाँलाई किरण केसीकै जन्मदिनमा हामीले जाने प्रण गरेका थियौँ र आज एन्जल हेल्थ केयरमा यतिखेर हामी आइपुगेका छौँ। कोपिला थापा दुई सन्तानकी आमा हुनुहुन्छ। उहाँ अति व्यस्तताको बावजुद मृत्युबाट जोगिनु भएको छ, तर आफूसँगै यात्रामा रहेकी अर्की साथीको पीडाले उहाँलाई बाँचे जस्तो महसुस भएन। उहाँको श्रीमान पनि हुनुहुन्न, छोरा भर्खरै मात्र विदेश लाग्नुभएको रहेछ। त्यही बेलामा आँखाको उपचारमा जाँदा शरीरै नचल्ने भएर बडा दुःखका साथी आउनुभएको छ। उहाँलाई मदन कृष्ण श्रेष्ठले मह संसार मार्फत सपोर्ट गरिराख्नु भएको रहेछ। अरू अरू जतिले सहयोग गर्नुभयो तपाईँहरूलाई धेरै धन्यवाद, यो अस्पताललाई धन्यवाद। आज हामी इन्द्राणी फाउन्डेसनबाट एउटा कलाकारलाई पर्न गएको अप्ठ्यारो उहाँलाई उपचार गर्नको लागि सबै सामु पुलका रूपमा हामी आएका छौँ। रु 50,000 इन्द्राणी फाउन्डेसनबाट दिउँ। सबै सहयोगी मनहरूलाई पनि जोडेर कोपिला थापालाई फेरि पुनर्जीवन दिएर फेरि यो क्षेत्रमा फर्काउँ भन्ने एउटा शक्ति हौसला साथको लागि हामी आएका छौँ। उहाँले मञ्जरी सम्बोधन सहित माया बसेछ, आफ्नो बिरानो अजम्बरी नाता जस्ता अनगिन्ती चलचित्रमा खेल्नुभएको छ। आफ्नो बिरानो त उहाँले जीवनबाट भोगिराख्नु भएको छ। यो मृत्युसँग जुधिराख्दा को को आफ्नो छन्, को को बिरानो हुन्छ, यहाँ परीक्षा लिइराख्नु भएको छ। उहाँको अजम्बरी नाता पनि यही हो चलचित्र क्षेत्र अनि समाजलाई आफूले दिएको। वास्तवमा झट्ट हेर्दा भरभराउँदो शरीर, हँसिले मान्छे, कहिल्यै पीडा महसुस नगर्ने खालको दर्बिलो शरीर, तर कसको के लाग्छ र हेर्नुहोस् त। उहाँ अहिले किरण दाईलाई देख्नु भएको छ, हामीलाई देख्नु भएको छ, मन थाम्नु भएको छ। यही बेडमा कति रात रुनुभएको होला, कति रात उहाँलाई ती चलचित्रका अभिनयका कथा, ती दृश्य, ती पल, ती यात्रा, ती सबैले यो बेडमा कति पटक एकै दिनमा मर्नु पर्दो होला, कति पटक आँसु झर्नु पर्दो होला। र वंश, करुणा, पुष्पाञ्जली, कसलाई आफ्नो भन्नु जस्ता अनगिन्ती टेलिसिरियलमा पनि सर्वाधिक हिट कोपिला थापासँग कुराकानी गर्दैछौँ। उहाँको घर पूर्व मोरङ जिल्ला सुन्दर हरैचा सलकपुरमा हो र सबैलाई सघाइदिनु होला भन्दै दिदी यहाँलाई हार्दिक स्वागत छ। के भन्नुहुन्छ, आज यहाँलाई भेट्न आएका छौँ?
आइदिनु भयो दाइको जन्मदिन पारेर एकदम हृदयदेखि नमन छ मेरो।
तपाईँ इन्द्रेणी हेरिराख्नुहुन्थ्यो, कृष्ण भाइहरू आउलान् भन्ने त लाग्थ्यो।
म हेर्थेँ, लाग्थ्यो मलाई, इन्डियामा पनि लागेको थियो।
हजुर
इन्डियामा पनि किनभने आउनुभएको छ, बोलाउने कि पनि भन्नुभएको थियो।
हजुर
म झन् त्यो बेलामा त भर्खरै अपरेसन मेरो स्टिल राखेको छ पछाडि, त्यो बोल्न सक्ने स्थिति पनि थिएन मेरो।
हजुर हजुर
अनि नबोलाउँ अहिले, म नेपालै गएर भेट्छु भने मैले।
हजुर। तपाईँले कस्तो महसुस गरिराख्नु भएको छ दिदी? जिन्दगी तपाईँ आफै फिल्म खेल्ने मान्छे, जिन्दगी नै चलचित्रको एउटा कुनै पनि अंश जस्तो भएको छ।
के भएर यस्तो भयो, कुन दिनमा गइछु इन्डिया, धेरै सोच आउँछ, डिप्रेसनमा जान्छु कि भनेर आफूलाई कन्ट्रोल गर्छु। बेला बेलामा हरिवंश दाई, मदन दाईहरूले फोन गर्नुहुन्छ, आउन नसके पनि म्यासेन्जरमा हौसला बढ्छ। आफ्नो चिने जानेकाहरू आउँछन् यसो साथीभाइहरू, हौसला बढ्छ, आफूलाई हिम्मत बनाएर म एक दिन निको हुन्छु भनेर चाहिँ बसेको छु। हेरौँ कहाँसम्म सक्सेस हुन्छ। यता फर्किन पनि सक्दिनँ, उता फर्किन पनि सक्दिनँ, यिनीहरू नै हुन्। मलाई एन्जल हेल्थ केयरले मलाई धेरै उ गरेको छ। रातभरि एकजना हुन्छ बहिनी, पल्टाइदिने उ गर्ने, 2-2 घन्टामा नभए घाउ हुन्छ, फेरि बेड सोल हुन्छ, पल्टाइदिने गर्ने, खुवाउने सबै। अब डाइपर चेन्ज गरिदिने, म आफै त केही गर्न सक्दिनँ, सबै गरिदिइराखेका छन्।
त्यो हँसिलो जिन्दगी पल पल हाँसेर अभिनयमा रमाइराख्ने कलाकार, अर्काको पीडाको अभिनयद्वारा अनुभूति अरूलाई दिलाउने मान्छे। यहाँले भनिसक्नु भएको छ त्यो यात्रा कुन दशा लागेको बेलामा गरिएछ। तपाईँलाई त्यो दुर्घटना हुँदाखेरिको केही याद छ?
याद छ, म बेहोस भइनँ, म बेहोस त भइनँ, याद मलाई सबै छ।
हजुर
तर मलाई उहाँ पनि म पैसा धेरै खर्च भयो उहाँ इन्डियामा पनि, अपरेसनदेखि लिएर मेरो 1.5-2 महिना त म इन्डियामै बसेँ। फिजियोथेरापी मेरो सुरु गरेँ उहीँबाटै। त्यो मलाई थेरापीवालाले भन्थ्यो तँलाई प्राकृतिकले केही तँलाई दिएन छैन भनेर सोधेको पनि थियो, दिएको पनि हो, तर मैले बुझिनँ त्यो। मलाई त्यही मान्छेसँग डर लाग्यो। त्यो पन्जाबीको एउटा भटटटट गर्ने त्यो कस्तो आवाज आउने मोटरसाइकल थियो, त्यसले निकै बेर चलाइरह्यो। हामी एक्सिडेन्ट भएको गाडी अलिक ढिलो भयो, साँझ परिसकेको थियो, कस्तो बेर लगाएको, यही भैयालाई भनेर तल त हाम्रो गाडी अर्को छ बस, त्यहाँसम्म त हो नि भनेर 10 मिनटको बाटो ओह्रालो ओह्रालो यहीसँग जान्छु भनेर सोचेको थिएँ। फेरि त्यसको छेउमा गएपछि डर लाग्यो त्यसलाई देखेर, फेरि फर्केर आएर गाडीमै बसेँ म। अगाडि ड्राइभर सिटमै बसेको, यतापट्टि दाइ बस्नुभयो, ड्राइभर जसको गाडी हो उहाँ नै, म अगाडि बसेको थिएँ, पछाडि एकजना भाइ बस्नुभएको थियो। हामी सरर गयौँ। जाँदाखेरि तल गाडीहरू सबै सबै साथीहरू देखिरहेको थियौँ। भरे त त्यो बहिनी हिँड्न सक्नु भएन रहेछ, यत्रो हिल लाउनु भएको, 145 किलोको हुनुहुन्थ्यो। दाइ मलाई त्योसम्म तल पुर्याइदिनु न भन्दाखेरि ल नि त चढाउनु लाग्यो। उहाँ चढ्ने बित्तिकै गाडी बिथत्यो, के भयो भयो। दाइले गाडी कन्ट्रोल गर्न खोज्नु भएको, दाइले भित्तामा लगेर ठोकाउनु भयो, बा रोकिन्छ कि गाडी भनेर। तर गाडी भित्तामा गएर ठोकेर यसरी घुम्यो अनि पल्ट्याङ पल्ट्याङ 3 बल्ड्याङ, लास्टको बल्ड्याङमा म परेको हो। उहाँ चाहिँ निकाल्दाखेरि लास निकाल्नु भयो। म निस्किन खोजेको, मेरो खुट्टै ऊ भएन, मलाई सिटले, किनभने आफ्नो मासु आफूलाई थाहा हुँदैन नि त, सिटले थिच्यो जस्तो लाग्यो मलाई, तान्नु न भने भरे त होइन रहेछ, मेरो गइसकेको रहेछ। यतिलै बचेको अरे, हात पनि जान्थ्यो अरे, मुन्टो मात्रै।
तपाईँको अहिले सादा यहाँबाट माथि मात्र, यहाँबाट माथि मात्र थाहा छ, उँधो के हो थाहा छैन।
यहीँबाट अँ अह अह
जिन्दगी खुट्टाहरू तपाईँलाई केही थाहा
केही थाहा छैन। ऊ यसरी छुइदियो भने मेरो दिमागमा आएको छैन, शरीरलाई थाहा छ। ए यसरी छुइदियो भने मेरो दिमागमा केही थाहा, मेरो दिमागमा भयो भने त म उभिएर यसरी बनाइन्छ क्या, एकदम गाह्रो बनाइन्छ।
यो थाहा नै हुँदैन।
अह थाहा त केही काटे पनि थाहा हुँदैन।
2.5 वर्ष भइसक्यो, 2.5 वर्ष भइसक्यो।
भइसक्यो।
यो 2.5 वर्षको अवधिमा कलाकारहरू धेरै भेट्न आउनु भएन।
घरमै हुँदाखेरि घरमा बसेँ म 9 महिना जति। सुरुमा आउनुभयो बसु दिदीहरू, दिपाश्रीहरू सबैजना आउनुभयो। चलचित्र विकास बोर्डले सहयोग गर्यो 2 लाख रुपियाँ, चेक पुर्याउनै आउनुभएको थियो।
हजुर।
मोहन दाईहरू सबैजना आउनुभएको थियो। त्यसपछि हरिवंश दाई, मदन दाई आउनुभयो, 50-50 हजार दिनुभयो दाईहरूले आफ्नै तर्फबाट। त्यसपछि हाम्रो एकजना कलाकार हुनुहुन्छ नि पुष्कर गुरुङ, हो उहाँ आउनुभयो, केही नबोलिकन खालि हेर्नुभयो, तिम्रो क्युआर देऊ त भन्नुभयो।
उम्,
मैले दिएँ, 20,000 रुपियाँ हालिदिनु भयो दाइले पनि। अनि हाम्रो शर्मिला बिमला गिरी छ नि, हो उनीहरू चाहिँ उता हस्पिटलमा हुँदाखेरि आए, उनीहरूले पनि अलिकति भए पनि साथीको नाताले दिए, अलिकति दिए।
उम्,
अनि अनिता केसी थाहा छ दाइ, पुरानो कलाकार थियो, मेरो साथी हो।
उम्, उम्। चिन्छु चिन्छु।
त्यसले त झन् सुरुमा आएर दिएकी हो मलाई। मैले लिन्न भन्दाखेरि पनि तैँले लिनस् भने म जिन्दगीमा फर्केर आउँदिनँ भने ल म भनेर अनि लिएको थिएँ। उसले दिएकी मलाई सुरुमा आउने बित्तिकै। त्यसरी गरिरहनु भएको छ।
डाक्टर साहबले के भन्नुभएको छ
डाक्टर साहबले यो थाहा हुँदैन,
थाहा नै हुँदैन, सन्चो हुन्छ कि हुन्न थाहा हुँदैन।
अह थेरापी चाहिँ गर्न छोड्नु भएन, खुट्टा सुक्न दिनु भएन।
तर एकचोटि सन्चो हुन पनि सक्छ भन्नुभएको छ कि नै एन्जल्सबाट?
एन्जल्सले त कहाँ त्यो मेरो हेरचाह एकदम राम्रो गरिदिनु भएको छ। थेरापिस्टहरू पनि राम्रो हुनुहुन्छ, दुईजना हुनुहुन्छ, एकदम राम्रो गरिदिइरहनु भएको छ। अब कुन बेला झट्ट आउँछ थाहा हुँदैन यो।
आउन पनि सक्छ झट्ट।
आउन पनि सक्छ, नआउन पनि सक्छ।
बसन्त पन्त,
बसन्तराज पन्त
हाम्रो न्युरो उहाँले चाहिँ गाह्रै छ भन्नुभएको थियो सुरुमा इन्डियाबाट आउनु बित्तिकै।
डाक्टर बसन्त पन्त। अहिले के गरेर आएको बसन्त पन्त?
हो हो हो,
अहिले दिपाश्रीलाई भेटेर आएका हुन्, उहाँलाई पनि भेटेर। दिदी, अरू आज इन्द्रेणी मार्फत विश्वभरिबाट दर्शकले हेर्नु भएको छ, तपाईँ इन्द्रेणी मार्फत हेर्नुभएका तमाम तमाम दर्शकलाई के भन्न चाहनुहुन्छ?
हलोचलो गर्न सक्दिनँ, सबै अरूकै सहारा हो। अब देखिरहनु भएको सबैलाई यही भन्न चाहन्छु, जति सक्नुहुन्छ आफ्नो हिसाबले, यति उति त म भन्दिनँ, आफ्नो हैसियत अनुसार आफ्नो सक्ने कति छ सबैलाई अलिअलि भए पनि सहयोग गरिदिनु होला। अब गर्न त केटाकेटीले गरिरहेका छन्, मरेर भए पनि गरिरहेका छन्, आफूलाई कसरी राखेका होलान् परदेशको ठाउँमा भन्छु। भर्खर गएका मात्रै थिए, अब के गर्नु, खुट्टै टेक्नु नपाइकन यस्तो भयो। सबै अर्काकै सहारामा छ। पहिला अर्को हस्पिटल बस्थे, त्यहाँ धेरै महँगो भयो। हुन त 2 टाइम थेरापी थियो, अकुपङ्चर थियो, दिपाश्रीले भनेर नै गएको थिएँ म त्यहाँ चिनेकोबाट। उसले अझ घटाएर भनेर दिपाश्रीले उहीँ गर भनेर ल तपाईँ त्यहाँ जानु भनेर त्यहाँ राखेकै हो मलाई दिपाले। महिनामा 1.5-2 पनि पुग्थ्यो।
2 लाख।
महिनामा एक वर्ष बसेँ। डाइपर, पिसाबको थैली, दबाई सबै त्यसको हिसाब सबै गर्दा त अनि पुग्थ्यो।
आफूले गर्न सक्ने केही छैन।
छैन, केही गर्न सक्दिनँ।
दर्शकवृन्द, कोपिला थापा प्रतिभा कोपिला थियो। मन उत्साह जाँगर र विचार सोच कोपिला नै थियो। दीर्घकालीन कत्रो योजना हुँदो होला, छोरा विदेशमा छोरी विदेशमा गइसकेपछि सकभर आफैले चलचित्र बनाउला, आफै समाजमा केही दिउँला भन्दा एक्कासी संसार हेर्ने आँखाको उपचार गरौँ भन्दा संसारै अन्धकार भयो। हरियाणाको यात्रा दुर्भाग्य कालरात्रि र कालो दिन बन्यो। आज हामी उहाँसँग आएका छौँ। कृपया यो भिडियो सेयर गरिदिनु होला। इन्द्रेणीमा आउने बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, बुढी बुढी आमाले आशीर्वाद दिनुहुन्छ, खाइ नखाइ कमाएको पैसा इन्द्रेणी मार्फत दिएपछि अप्ठ्यारोमा परेकालाई दिनुहुन्छ भनेर हामीलाई दिनुहुन्छ। नेपालभरि होइन विश्वमा बिरामी भए पनि नेपालीहरू इन्द्रेणीमा आइपुग्नुहुन्छ। हुँदा हुँदा त जापानमा बिरामी भए पनि अहिले त नेपालमा इन्द्रेणी मार्फत भनेर सबैले थाहा पाउँछन् भनेर आउनुहुन्छ। इन्द्रेणी फाउन्डेसनबाट रु 50,000 उहाँको स्वास्थ्य लाभको कामना गर्दै हामी दिन्छौँ। इन्द्रेणीलाई आफै बाँच्न गाह्रो छ, अगाडि बढ्न विभिन्न कठिनाइले, तर इन्द्रेणीले समाजमा आइपर्ने सबैलाई सहयोगको लागि पुल बन्ने काम गरिरहेको छ। आज यहाँका डाक्टर साहब, यो अस्पताल एन्जलस हेल्थ केयरका सम्पूर्ण परिवारलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। उहाँहरूले पनि सक्दो सघाएर एउटा कलाकारलाई स्वस्थ बनाएर पठाउनु हुनेछ। आदरणीय किरण केसी दाजु, जोसँग हामी कोपिला दिदीलाई सघाउनको लागि अस्ति आउने भनेको निरन्तर मिसो मिलेन, आज हामी आइपुग्यौँ छायाङ्कन नहुँदाका दिन। म आउँदा आउँदै सोफा सेटको ईश्वर धरेल भाइलाई अहिले भेट्नु थियो। म त्यहाँ जान लागेँ भने कृष्ण दाई 2000 मेरो तर्फबाट पनि म दिन्छु है भन्नुभयो। त्यस्तै गरेर आजै मलाई हेम थापा अमेरिकाबाट फोन गर्नुभएको थियो। हेममाया फाउन्डेसन एकदमै उहाँ समाजसेवी हुनुहुन्छ।
म हेरिरहन्छु।
हेममाया हेमजीको सुपुत्रको निधनले हामी सबै दुखी छौँ।
धेरै।
करोडौँ करोडौँ सहयोग गर्ने हेम थापा आफै रोएर बस्नु भएको छ। उहाँलाई पनि धैर्य हुने शक्ति मिलोस्। उहाँले पनि दाई म अहिले यस्तो अवस्थामा छु, त्यहाँ जाँदै हुनुहुन्छ भने म पनि केही सघाउँला भनिराख्नु भएको छ। आज हाम्रो गाडी भने उता गणेश नेपालीको शवयात्रातिर हामीले पठाइदिएर किरण दाई हामी अर्को भाइलाई भनेर यहाँ आइपुगेका छौँ। किरण दाई, उहाँको यो अवस्था देख्दा तपाईँ के भन्नुहुन्छ?
एउटा कुशल अभिनय गर्ने एउटा चरित्र अभिनेत्री, शालीन भद्र, कहिले मात्तिनन् कहिले पात्तिनन्, आफ्नो कला र संस्कृतिलाई आफूभन्दा मान्ने मान्छेलाई रेस्पेक्ट गर्ने, आफूभन्दा सानो मान्छेलाई माया गर्ने, आफ्नो कला कसरी प्रस्तुत गरौँ भनेर चाहिँ राम्रो राम्रो ब्यानरहरू, राम्रो राम्रो असल मान्छेहरूसँग सङ्गत गर्न खोज्ने। त्यही क्रममा मदन दाई हरदाईहरूको सिरियलहरू, मदन दाई हरदाईसँगका कामहरू धेरै भयो। तर बहिनी र मेरो चाहिँ केमिस्ट्री अहिलेसम्म भएको छैन। सर्वप्रथम बहिनीको शीघ्र स्वास्थ्यको म कामना गर्छु। म धेरै अगाडि आउनुपर्ने हो, मैले सम्झि नै रहेको थिएँ आउँछु आउँछु भनेर। दिपासँग पनि सँगसँगै ल है दिपा बहिनी हामी सँगै जाने भनेर दुई तिनचोटि पनि समय मिलेको के अरे मिलाएको थिएँ मैले। कहिले दिपाको नमिल्ने कहिले मेरो नमिल्ने, यसो गर्दा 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 आजको दिन चाहिँ जुरेको रहेछ। इन्द्रेणी फाउन्डेसनले 50,000 रुपियाँ दान गर्यो। म मेरो निजी तर्फबाट म 15,000 रुपियाँ म क्युआर मलाई बहिनीले दिनुपर्छ, म क्युआरमा डाइरेक्ट हालिदिन्छु। यदि कोही दाताहरू कला र संस्कृतिलाई माया गर्नेहरू, एउटा बहिनीको फ्यानहरू कोही स्वदेश तथा विदेशमा बसेर हुनुहुन्छ भने उहाँले एउटा क्युआर हालिदिनुहुन्छ। त्यसमा तपाईँले आफ्नो यथाशक्य केही सहयोग गर्यो भने अब उहाँको यो तल यो छातीभन्दा मुनि केही नै चल्दैन, उहाँले भनिसक्नुभयो। एउटा बहिनीले केयरटेकर 24 our भइसक्नुपर्छ, डाइपर फेर्नेदेखि लिएर उठाउनेदेखि लिएर बेड सोल भएर डढालोमा घाउ होला भनेर त्यहाँ मलमदेखि लिएर खुवाउने खुवाउने हिँडाउने सबै ए टु जेड सबै पैसा नभइकन हुँदैन। त्यसले गर्दा जति बाँच्नुहुन्छ त्यति बाँच्नको लागि पैसा चाहियो चाहियो। त्यसले गर्दाखेरि ठुलो मनकारी दाताहरूलाई र आफ्नो गच्छ अनुसारको केही सहयोग गरिदिनुहुन्छ भन्ने अपिल पनि गर्छु। र फेरि पनि बहिनीलाई शीघ्र स्वास्थ्यको म कामना गर्छु बहिनी। आत्मबल बलियो बनाउनुहोस्। यहीँ आँखा हस्पिटल थियो, यहीँ चेकअप गराए पनि हुन्थ्यो।
हुन्थ्यो।
अब साथीको लैलैमा यहाँभन्दा त्यहाँ बेटर होला भनेर कसैले भन्यो, जानुभयो, यो दुर्घटना घट्यो। भगवान्ले अझ हात थाप्दिए, तपाईँ जीवित रहनुभयो, यसरी भेटघाट हुनु पाइयो। अझ पनि तपाईँको यो फिजियोथेरापी, अकुपञ्चर के के गर्नुपर्ने छ त्यसलाई निरन्तरता गरिरहनुहोस्। अझ हामी नयाँ अपडेटहरू, मदन दाई पार्किन्सन छ मदन दाईलाई, तैपनि हरेक दिन नयाँ कार्यक्रममा उहाँ अपडेट भएर हिँडिरहनु भएको छ।
अस्ति मदन दाई केही कार्यक्रममा तपाईँलाई इन्द्रेणीमा लाने हाम्रो योजना हो, अनि तपाईँलाई उठ्नै नसक्ने, यहाँ हिँड्नै नसक्ने भनेपछि हामी यहाँ आयौँ होइन।
ल अनि त्यसपछि हामी यहाँ आउने भनेर मैले धेरैचोटि फोन गरेँ बहिनीलाई, गरेपछि दाई म हिँड्नै सक्दिनँ, म व्हिलचेयरमा पनि, मैले एम्बुलेन्सबाट अझ त्यहाँ अझ बढी आर्थिक सहयोग बढी हुन्थ्यो, एम्बुलेन्स पठाइदिन्छु भन्दाखेरि दाई म हिँड्नै सक्दिनँ, मलाई बहुत गाह्रो हुन्छ भनेपछि त्यसपछि हामी तपाईँकै भेट्न आउँछौँ भनेर उहाँको इन्द्रेणी अफिसमा भेटेर अनि कृष्ण भाइ हामी सबै परिवार आएर यहाँ बसेका छौँ। आफूलाई सहयोग गर्न इच्छा हुनेले चाहिँ यहाँ उहाँको क्युआर पनि राखिदिनुहुन्छ, इन्द्रेणी मार्फत दिए पनि हुन्छ। आह्वान गर्न चाहन्छु। जय होस्।
यो रु 50,000 छ। जाँदै जाँदै के भन्नुहुन्छ दिदी?
म त कहाँ कहाँ यो पासीकोट भनेको हजुरहरूलाई पनि अनौठै लाग्यो होला होइन दाइ? कहाँ हो हो कहाँ आए जस्तो मलाई सुरुमा त्यस्तै भयो।
कहिले म नि कहिले नै आएको थिएन।
अब यहाँ बस्दै गएपछि त मलाई चाहिँ रमाइलो लाग्यो। नयाँ मान्छे आउनेलाई चाहिँ अलिक सुरु सुरु दिनमा अलिक गाह्रो हुन्छ, तर म तपाईँहरू पनि अब सम्झेर मलाई यहाँ छ भनेर आइदिनु भयो। दाइको जन्म ह्याप्पी बर्थडे दाइ, जन्म शुभकामना, जन्मदिन सम्झेर जन्मदिनको मौका पारेर आइदिनु भयो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मलाई भेट्न पहिल्यैदेखि मन थियो, इन्डियामा पनि भेटौँ भनेकै थियो मलाई, म नेपालमै गएर भेट्छु भनेको थिएँ।
उसो इन्द्रेणी हेरिराख्नुहुन्छ तपाईँ,
भेट्न चाहिँ मन थियो मलाई, इन्डियामै भेटौँ भन्दा पनि अब म इन्डियामा पनि सक्ने स्थिति थिएन। यहीँ त अहिले त 2-2.5 वर्षमा यति गाह्रो छ, म जान सकिनँ। झन् त्यो बेलामा त कस्तो हालत थियो मेरो, आइदिनु भयो। सबैलाई म त त्यही भन्छु, जति सक्नुहुन्छ, जति आफ्नो गच्छे अनुसार।
तपाईँको फोन नम्बर भनिदिनुहोस् त दिदी।
9851248788।
9851248788मा तपाईँ सिधै कोपिला थापालाई फोन गर्न सक्नुहुनेछ। यदि तपाईँ इन्द्रेणी मार्फत सहयोग गर्न चाहनुहुन्छ भने 9841489835 भक्तबहादुर देउवा मार्फत तपाईँ सहयोग गर्न सक्नुहुनेछ। आजको यो बसाई उहाँको स्वास्थ्य लाभको कामना गर्दै अब जाँदा जाँदै म यो अस्पताललाई पनि धेरै धेरै धन्यवाद दिन्छु र मिनकेसी मोहन खतिवडा लगायत हामीलाई माया गर्ने सबैलाई सिल्भर सिक्स धेरै धन्यवाद।
धन्यवाद। उहाँको चाहिँ म आउँदाखेरि उहाँ हुनुहुन्थ्यो, मैले यसो हेरेँ कलाकार कलाकार भनेर यहाँ सुने, म पनि बाहिर बाहिर घुमिरहेको थिएँ, भित्र खासै नपसेँ। त्यसपछि पछि उहाँसँग मैले कुरा गरेँ, कुरा गरेपछि उहाँले म फिल्महरू खेल्छु भन्नुभयो, के भयो भने यस्तो यस्तो दुर्घटना पऱ्यो भन्नुभयो। भनेपछि उहाँसँग मैले एउटा के पाएको छु भने यहाँ यस्तो घटनामा उहाँ यस्तो आफू चाहिँ मर्माहत हुँदाखेरि पनि बाहिर बसेर रमाइलो गर्ने, सबैसँग रमाइलो गर्ने, हाँस्ने खेल्ने, उहाँले अरूलाई पनि इम्पावर शक्ति दिनुभएको छ कि एकदम चाहिँ दिनुभएको छ। उहाँमा चाहिँ त्यो कुनै खालको चाहिँ अरूलाई पनि नहोस् फिलिङ भन्ने त्यो खालको चाहिँ आफ्नो पीडा त छँदैछ। त्यो कारणले एक किसिमको हामीलाई चाहिँ यहाँ उहाँदेखि पनि अलिकति खुसी नै छौँ हामी। उहाँको चाहिँ अब ट्रिटमेन्ट उपचारहरू त भइरहेछ, गर्ने गरिरहेछन् होइन।
सुधार भएको छ शरीर तपाईँ
लगभग मैले चाहिँ देखेँ केही सुधार भयो जस्तो लाग्छ। उहाँको चाहिँ फेसहरू यिनीहरू हेर्दाखेरि राम्रै भएको छ, राम्रो 5 महिना भयो।
यहाँ कति भयो राखेको?
र यहाँ त्यस्ता उहाँ जस्तो उहाँ त अलिकति क्रिटिकलै हुनुहुन्छ होइन, उहाँभन्दा अरू पनि हुन्छ, कोही ठिक भएर जानु पनि भएको छ, धेरै जस्तो ठिक भएर जानुभएको छ। हामीले कामना गर्छौँ उहाँको ठिक हुन्छ भन्ने हामीलाई पक्कै पनि लागेको छ।
इन्द्रेणी हेर्नु भएको दर्शकलाई के भन्नुहुन्छ? कहिलेकाहीँ इन्द्रेणी हेर्नु भएको छ हजुरले?
मैले इन्द्रेणी हेर्छु, म प्रायः जसो हेर्छु, एकदम चाहिँ रमाइलो लाग्छ इन्द्रेणीहरूको। र त्यहाँ चाहिँ हजुरको चाहिँ इन्द्रेणी मार्फत विभिन्न मान्छेहरूलाई सहयोग गरेको, विभिन्न मान्छेहरू आउने यति सहयोग गर्ने भन्ने देख्दाखेरि बहुत खुसी लागेको छ होइन। त्यो अनुसारले कृष्ण कँडेलको नाम चाहिँ सुने, प्रत्यक्ष आज दर्शन पाइयो होइन। त्यसको लागि त्यो यहाँलाई धेरै धेरै धन्यवाद। रामकिरण दाईलाई जन्मदिनको शुभकामना दिँदै सबैलाई राम्रो होस्, सबैको भलो होस् भन्ने चाहन्छु। र यस्तो खालको बिरामीहरूलाई यो इन्द्रेणी मार्फत सबैलाई सहयोग गर्नुहुन म हार्दिक अनुरोध पनि गर्छु।
रु 50,000 इन्द्रेणी फाउन्डेसनबाट हामीले दियौँ। किरण केसी दाईले रु 15,000। त्यसै गरी हेममाया फाउन्डेसन हेम थापाज्यूले पनि असाध्यै उहाँको स्वास्थ्य लाभको कामना गर्नुभएको छ। आफै शोकमा हुनुहुन्छ, त्यति वरिष्ठ समाजसेवी हेम थापाजीको पीडाले हामी पनि मर्माहित भएका छौँ र आज दिपाश्री निरौला बिरामी हुनुहुन्छ, उहाँलाई पनि स्वास्थ्य लाभको कामना गर्छौँ। अहिले हामीले भेटेर आएका छौँ। नेपालका चलचित्र जगतका सबैले एकले थुकी सुकी हजारौँले थुकी सागर, सबैले सहयोग गरिदिनु होला त जति सकिन्छ। कोहीले 500, 1000, 10,000, 5,000, जसले आफ्नो गच्छे अनुसार तपाईँसँग केही छैन भने आएर भेट दिएर दिदीलाई हौसला दिए पनि त्यो पनि एउटा कलाकार सबभन्दा ठुलो एउटा उपचार नै हो।
त्यो पनि एकदम ठुलो।
सबै आएर भेट दिँदा आफू सन्चो हुँदा त जसले पनि भेटिन्छ, रमाइलो हुन्छ। जब आफू अस्वस्थ भइन्छ, आफूले सकिँदैन, त्यति बेलामा आफन्त आएर बोलिदिँदा, आफन्तले हौसला सहानुभूति दिँदा त्यो एउटा जीवनमा त्यो सुखद हुन्छ।
अब म जाँदा जाँदै पनि एउटा कुरा भन्छु, को आफ्नो को बिरानो त्यो ऐनामा जसरी छर्लङ्ग देखिन्छ नि आफ्नो स्वरूप, त्यस्तै छर्लङ्ग चाहिँ म यो 2.5 वर्षमा भएँ आफू जब बेडमा लडेपछि।
तपाईँलाई सबभन्दा झल्को कसको आएको छ दिदी भेट्न पायो भन्ने?
सबैको आउँछ नि, बुवा मम्मी बुढा बुढी हुनुहुन्छ, छोरा छैनन्, एक त हाम्रो दिदीबहिनी मात्रै हो हामी, दाजुभाइ छैन, बुवा 84 वर्षको भइसक्नुभयो, सुगर बिरामी रोगी, बुढाबुढी मात्रै त्यो परेवाको जोडी जस्तै घरमा।
सुन्दर रहेछ।
कति त्यो सम्झिन्छु, त्यो पीडा हुन्छ गर्नुपर्ने मैले ठाउँमा मेरो बुवा मम्मी यस्तो।
रेखा थापा र तपाईँ दुई भाइको छोरी।
हजुर, म साइलाको छोरी, ऊ माइलाको छोरी, मेरो माइला ठुलो भएको छोरी, मेरो बुवा साइला, उसको बुवा माइला।
हजुर, तपाईँलाई ठिक हुन्छ दिदी, आत्मबल बलियो बनाउनुहोस् है।
हजुर।
तपाईँलाई thank you है नानी।
ल बहिनी, राम्रो सेवा।
तपाईँ नाम के हो?
आकाङ्क्षा गुरुङ।
दिदीको राम्रो सेवा गर्नुहोस् है। उहाँ दिदीलाई पनि धेरै धन्यवाद। सुधीर राज खड्का र सरिता खड्कालाई मेरो हृदयदेखि सम्मान। पैसा नहुन सक्छ, कलाकारले हाँसो रमाइलो मात्रै कमाएका हुन्छन्, उहाँलाई गरिदिनु होला, मेरो विनम्र अनुरोध छ। पैसा नभए पनि गर्नुहोला, भोलि तपाईँ वैकुण्ठको राजाको सिट खाली छ, तपाईँलाई मेरो अनुरोध छ, विनम्र अनुरोध छ। हस् त, मदन कृष्ण दाई, प्रतिमा कणेल लगायत इन्द्रेणी टिम लगायत सबैको हजुरलाई स्वास्थ्य लाभ कामना छ।